प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। मेरो प्रिय, म बीचमा ग्याप रहेँ र आज फेरि पनि तपाईँहरूको माझमा परमप्रभुको वचनलाई लिएर म उपस्थित भइसकेको छु। हबक्कूकको पुस्तक 3 अध्यायको 17 र 18 पदमा यसरी लेखेको छ, चाहे अन्जीरका रुखमा मुन्ना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमावट गर्नेछु, मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। हबक्कूकले लेखेको पत्रमा चाहिँ हबक्कूकले भन्दछन्, यो वचनमा भन्दछन् है। अनि परिस्थितिहरू जस्तो सुकै किन नहोस् तर परमेश्वरमा आनन्द गर्नुपर्दछ है। परमेश्वरमा भरोसा र परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूले परमेश्वरमा आनन्द मनाउनु पर्दछ, परिस्थितिहरू जस्तो सुकै मानिसको जीवनमा किन नहोस्। अनि मेरो प्रिय, आज यही टाइटलमा रहेर परिस्थिति होइन परमेश्वरमा आनन्द गर्ने विश्वास भन्ने टाइटलमा रहेर तपाईँहरूको माझमा म परमेश्वरको वचनबाट केही कुरा उत्साह दिन चाहन्छु। तपाईँ र मलाई प्रश्न छ, सबै कुरा गुमे पनि हामी किन परमेश्वरमा आनन्द गर्न सक्छौँ? तपाईँ र मलाई प्रश्न यही प्रसङ्गमा रहेर चाहिँ तीनवटा महत्त्वपूर्ण बुँदामा म परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि मेरो प्रिय, पहिलो नम्बरमा विश्वास। किन हामी परमेश्वरमा आनन्द गर्न सक्छौँ भन्दा विश्वास परिस्थिति होइन परमेश्वरमा टेकेको हुन्छ। हाम्रो विश्वास चाहिँ परिस्थितिमा होइन परमेश्वरमा टेकेको हुँदछ मेरो प्रिय। किन भन्दा हामी यो संसारमा जिउँदै गर्दा हाम्रो जीवनमा कठिन परिस्थितिहरू आउँदछन्। हामी शारीरिक जीवनमा छौँ, संसारमा छौँ, अनि यो संसारमा जिउँदै गर्दा चाहिँ हाम्रो जीवनमा जतिखेर पनि जस्तो सुकै समयहरू पनि आउन सक्दछ। परिस्थितिहरू तलमाथि हुन सक्छ है। कहिले शरीर अस्वस्थ हुन सक्छ, कहिले हामी असल हुन सक्छौँ, स्वस्थ राम्रो हुन सक्छ, कहिले धनी हुन सकिन्छ, कहिले गरिब हुन सकिन्छ, कहिले अभाव हुन सक्छ, कहिले असल दिनहरू आउन सक्दछन्। मेरो प्रिय, जीवनमा चाहिँ विभिन्न प्रकारका परिस्थितिहरू फेरबदल भइ नै रहन्छन्, तर परमेश्वरमा साँचो भरोसा र विश्वास गर्ने व्यक्तिले चाहिँ सधैँभरि के हुन्छ, आनन्दमा जीवन जिउनु पर्दछ। हामी यसै कारण परमेश्वरमा विश्वास गरेको कारणले हाम्रो परमेश्वर चाहिँ परिस्थितिभन्दा माथिको परमेश्वर हुनुहुन्छ है। आशीर्वाद दिनुहुने परमेश्वर, आशीर्वाद पुरा गर्नुहुने अर्थात् प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, जस्तो सुकै परिस्थितिहरू तिम्रो जीवनमा आए तापनि तिमी निरुत्साहित हुने छैनौ, डराउने छैनौ, किन भन्दा म परमप्रभु परमेश्वर तिम्रो साथमा छु, रहनेछु। परमेश्वरको प्रतिज्ञा हो, नडराऊ, निरुत्साहित नहो, म तिम्रो परमेश्वर हुँ। परमेश्वरले हाम्रो जीवनमा प्रतिज्ञा पनि दिनुभएको छ। हो, त्यही प्रतिज्ञामा विश्वास गरेको कारणले हामी परमेश्वरमा आनन्द गर्नुपर्दछ। जीवनमा अभाव, असफलता र कठिनाइहरू आउँछन् मेरो प्रिय। विश्वासीको आशा परिस्थितिले होइन, परमेश्वरको प्रतिज्ञाले चाहिँ के हुन्छ, निर्धारण गरेको हुन्छ। अनि परमेश्वर कहिल्यै पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। हामी परिवर्तन हुन्छौँ, परिस्थितिहरू परिवर्तन हुन्छन्, उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुँदैन। त्यसैले चाहिँ उहाँमा भरोसा, उहाँप्रतिको भरोसा चाहिँ कहिल्यै पनि व्यर्थ हुँदैन मेरो प्रिय। त्यो हुनाले हामी परमेश्वरमा आनन्द गर्दछौँ। दोस्रो नम्बरमा मेरो प्रिय, हामी परमेश्वरमा परिस्थितिमा होइन, हामी हाम्रो सबै कुरा गुमे पनि चाहिँ परमेश्वरमा आनन्द गर्न सक्छौँ। किन भन्दा चाहिँ परमेश्वर साँचो आनन्द, उद्धार गर्ने उद्धार चाहिँ परमेश्वरबाट आउँदछ है। हाम्रो जीवनमा परिस्थितिहरू जस्तो सुकै हामी खराब परिस्थितिको बाटो भए पनि चाहिँ हाम्रो परिस्थितिलाई बदल्नु हुने, फर्काएर ल्याउनु हुने, पुनः स्थापित गर्नुहुने, हामीलाई चाहिँ बचाउनु हुने, सहायता गर्नुहुने परमेश्वर, हाम्रो उद्धारक परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ। त्यो हुनाले हामीमा के छ? आनन्द छ मेरो प्रिय। संसारको खुसी परिस्थितिहरूसँग बदलिन्छ, तर परमेश्वरको आनन्द चाहिँ सधैँभरि स्थिर रहँदछ।
संसारभन्दा परमेश्वरले हामीलाई भिन्न बनाउनु भएको छ, अलग बनाउनु भएको छ मेरो प्रिय। संसार बदलिन्छ तर परमेश्वर चाहिँ अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। उहाँको आनन्द स्थिर रहन्छ है। परमेश्वरको सम्बन्ध नै विश्वासीको सबैभन्दा ठुलो धन हो मेरो प्रिय। परमेश्वरसँग हाम्रो परिस्थितिमा ले निर्धारण गर्ने होइन, परिस्थितिले हामीलाई परिवर्तन गर्ने होइन मेरो प्रिय, तर परमेश्वरप्रतिको विश्वासले चाहिँ के गर्दछ, हामीलाई निर्धारण गरेको हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि हाम्रो विश्वास अडिग छ, स्थिर छ, बलियो छ भने प्रिय, परिस्थितिले हामीलाई प्रभाव पार्दैन, तर साँचो परमेश्वरको आनन्द चाहिँ हामीमा रहिरहन्छ मेरो प्रिय। त्यो नै विश्वासीको एउटा धन हो मेरो प्रिय। उद्धारको निश्चितताले कठिन समयमा पनि हृदयलाई आनन्द तुलाउँदछ, आनन्दले भरिदिँदछ मेरो प्रिय। किन भन्दा परमेश्वर चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि, कठिन परिस्थितिमा पनि चाहिँ उहाँले हाम्रो हृदयलाई आनन्द तुलाउनुहुन्छ। आमेन। त्यो हुनाले परमेश्वरबाट चाहिँ के हुन्छ, हाम्रो उद्धारक भएको कारणले उहाँबाट नै हामीले आनन्द प्राप्त गर्दछौँ। अनि तेस्रो नम्बरमा हामी हेर्ने हो भने मेरो प्रिय, कृतज्ञ र भरोसायुक्त हृदयले परमेश्वरको महिमा गर्दछ मेरो प्रिय। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा कृतज्ञता साथ परमेश्वरमा भरोसा राखेर हामी अडेका छौँ भने प्रिय, हाम्रो हृदय परमेश्वरमा लगाएका छौँ भने परमेश्वरको महिमा हुँदछ। परमेश्वरको महिमा हुनु भनेको चाहिँ हाम्रो हृदय आनन्दले भरिपूर्ण हुनु हो मेरो प्रिय। हबकूक 3:8 हबकूकले गुनासो होइन, विश्वासको घोषणा गरेका छन्। यही विश्वासले परमेश्वरको के गरेको छ, महिमा गरेको छ प्रिय। चाहे गाईबस्तु गोठमा रहे पनि, चाहे फुल बोटहरूमा फलहरू फले पनि नफले पनि, चाहे जस्तो जे भए पनि चाहिँ म परमेश्वरमा रमावट गर्नेछु है, रमावट गर्नेछु भनी हबकूकले भनेका छन्। मेरो कठिन समयमा पनि चाहिँ परमेश्वरको प्रशंसा गर्नु परिपक्व विश्वासको चिन्ह हो मेरो प्रिय। धन्यवाद र भरोसाले हाम्रो डरयुक्त हृदयलाई के गर्दछ, परिवर्तन गर्दछ, जित्न विजयी दिन सहायता गर्दछ। परमेश्वरले आफ्ना जनहरूलाई कहिल्यै पनि त्याग्नुहुन्न, कहिल्यै पनि छोड्नुहुन्न मेरो प्रिय। त्यो हुनाले त्यो विश्वास हामीमा अडेको छ भने, हामी त्यो विश्वासमा स्थिर र अडिग छौँ भने प्रिय, कठिन परिस्थितिको बिचमा हामी के गर्दछौँ, आनन्द मनाउँदछौँ। आमेन। परमेश्वरले मलाई त्याग्नुहुन्न, छोड्नुहुन्न, निरुत्साहित पार्नुहुन्न, एक्लो छोड्नुहुन्न, म त्यागिएको छैन भन्ने विश्वास, परमेश्वर मसँग हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ भन्ने विश्वास हामीमा छ भने प्रिय, परिस्थितिले हामीलाई कुनै पनि असर पार्न सक्दैन। किन भन्दा परिस्थितिको बिचमा, कठिन परिस्थितिको बिचमा परमेश्वरले हामीलाई आनन्द, उद्धार र सहायता गर्नुहुँदैछ। आमेन। परमेश्वरलाई महिमा भएको होस् मेरो प्रिय। अन्तमा चाहिँ मेरो प्रिय, यो वचनले हामीलाई के कुरा सिकाउँछ भन्दा साँचो विश्वास सुविधा, धन, सफलता र मा आधारित हुँदैन। सबै कुरा गुमे पनि, गुमे जस्तो देखिए पनि चाहिँ परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ। त्यसैले विश्वासले परिस्थितिलाई होइन, परमेश्वरलाई हेरेर आनन्द गर्न सिक्नु पर्दछ। आमेन। त उनीहरूले सटिकमा हामी यो वचनबाट सिक्नुपर्ने कुरा, अभावमा पनि परमेश्वरमाथि चाहिँ भरोसा राख्नुपर्छ। हाम्रो आनन्द वस्तुमा होइन, परमेश्वरमा खोज्नुपर्छ। हरेक परिस्थितिमा के हुनुपर्छ, धन्यवादीको र प्रशंसाको जीवन चाहिँ हामीले जिउनु पर्दछ। अन्तमा यो वचनलाई म क्लोज गर्दै गर्दा फिलिपी 4:4 पदले भन्दछ, परमप्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर भनी प्रेरित पाउलले चाहिँ आनन्दित रहने कुरा रहो भन्ने, आनन्दित रहने कुरा चाहिँ मण्डलीलाई सिकाएको छन् है। आफू जेलको जीवन जिउँदा, बन्दी जीवन जिउँदा पनि मण्डलीलाई चाहिँ उत्साह दिँदैछन् चाहिँ प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यो वचनबाट तपाईँहरूले केही कुरा सिक्नुभयो भन्ने म आशा अनि भरोसा गर्दछु। परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैलाई यो वचनबाट प्रशस्त आशिष परमेश्वरले दिनुभएको होस्। धन्यवाद। जय मसीह। Praise the Lord.